नमस्कार मित्रहरू, आरामै हुनुहुन्छ होला। भर्खर हिजो सिआइबीले चाहिँ श्रम संस्कृति पार्टी केन्द्रीय उपाध्यक्ष देवराज लामा विश्वक्रान्तिलाई चाहिँ अनुसन्धानको लागि पक्राउ गरेको समाचारहरू चाहिँ आइरहेको छ। र यसमा हाम्रो पार्टी अध्यक्ष हर्क साम्पाङज्यूले र हाम्रो श्रम संस्कृति पार्टीले, सिङ्गो पार्टीले आफ्नो धारणा व्यक्त गरिसकेको छ। हाम्रो धारणा के हो भने यदि श्रम संस्कृति पार्टीमा आबद्ध भएका जुनसुकै व्यक्ति यदि कानुनी कारबाहीमा दोषी ठहरिन्छ भने त्यो श्रम संस्कृति पार्टीले बचाउँदैन, बचाउ उसको गर्दैन। कानुनी राज्यमा कानुन मान्नुपर्छ भन्ने हामी सबैको एकीकृत धारणा छ। र भोलिका दिनमा जो कोही अहिले चाहिँ श्रम संस्कृति पार्टीमा लागेर काम गरिराख्नु भएको छ, यदि उहाँहरू जो कोही यसरी राज्य विरुद्धको कसुरमा र अन्य विभिन्न कसुरमा चाहिँ दण्डित हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ श्रम संस्कृति पार्टीले जोगाउँदैन, उहाँहरूलाई संरक्षण गर्दैन, होइन। श्रम संस्कृति पार्टीको मूलभूत उद्देश्य नै त्यही हो। हामी कसैलाई गलत गर्ने व्यक्तिहरूलाई चाहिँ हामी कुनै पनि हालतमा तपाईँको संरक्षण गर्दैनौँ। यदि ऊ गलत ठहरिन्छ भने स्वत पार्टीबाट चाहिँ तपाईँको चाहिँ बर्खास्त हुनेछ, त्यो पार्टीमा रहेको मानिँदैन। किनभने यो श्रमदाताहरूको लाटा सोझा सिधा जनताको पार्टी हो श्रम संस्कृति पार्टी। त्यसो भएको भएर अहिले जति पनि सामाजिक सञ्जालमा गलत अपव्याख्या गरिएको छ, हर्क साम्पाङले गलत मान्छेलाई उपाध्यक्ष बनाएर अहिले यो बन्दै गरेको पार्टीलाई ठुलो धक्का पुगेको छ भन्ने नाना थरी आरोपहरू लागिरहेका छन्। यो आरोपले हामीलाई कति पनि असर गर्दैन साथीहरू, निर्धक्क हुनुहोला। तपाईँहरूको आत्मबल छ, त्यो आत्मबल कहिले पनि कमजोर नबनाउनु होला। यसले हामीलाई केही असर गर्दैन। देवराज लामा यदि उहाँ चाहिँ दोषी ठहर भए उहाँले चाहिँ कानुन अनुसारको चाहिँ दण्ड भोग्नुपर्छ, हाम्रो मान्यता त्यो। र श्रम संस्कृति पार्टी अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ, यदि उहाँले चाहिँ त्यस्तो गल्ती गरेको हो र त्यो चाहिँ तपाईँको साबित भयो भने उहाँले चाहिँ त्यो गल्तीको सजाय भोग्नुपर्छ र श्रम संस्कृति पार्टीको चाहिँ कुनै पनि पदमा, कुनै पनि जिम्मेवारीमा चाहिँ उहाँ हुनु हुँदैन। यदि उहाँले चाहिँ त्यो गल्ती गरेको भने उहाँको स्वत आजकै मितिबाट चाहिँ जुन दिन फैसला हुन्छ त्यही दिनबाट चाहिँ उहाँ चाहिँ श्रम संस्कृति पार्टीको कुनै पनि जिम्मेवारी पदमा हुँदैन र राखिँदैन। र अहिले जुन उहाँलाई चाहिँ अनुसन्धानका लागि चाहिँ प्रहरी हिरासतमा राखिएको छ, अहिले नै आजकै मितिबाट चाहिँ उहाँलाई चाहिँ उहाँको चाहिँ भनौँ न जुन उपाध्यक्ष पदबाट चाहिँ उहाँलाई निलम्बन गरेको छ। निलम्बन भनेको मतलब नजरबन्दमा होइन राखिएको छ। उहाँको पद चाहिँ एकदमै नजरबन्दमा राखिएको छ। त्यसो भएको भएर हामी कसैको व्यक्तिगत स्वार्थको लागि उभिएको पार्टी होइन, होइन। यदि देवराज लामाप्रति चाहिँ हर्क साम्पाङको चाहिँ कटाक्ष उहाँलाई चाहिँ बचाउनुपर्छ भन्ने भएको भए उहाँले हिजै अभिव्यक्ति होइन ल चाहिँ तपाईँको अघि भर्खर आएको भिडियोमा नि उहाँको चाहिँ विश्वक्रान्तिज्यूले चाहिँ त्यस्तो केही अपराध गरेको छैन, उहाँलाई चाहिँ फसाउन लागि हो भनेर चाहिँ एक खालको भिडियो आउँथ्यो होला। तर त्यो हुँदैन, त्यो भएको छैन र त्यो कदापि हुँदैन पनि साथीहरू। तपाईँहरू ढुक्क भएर हाम्रो श्रम अभियानमा चाहिँ हातमा हात काँधमा काँध लगाएर अघि बढ्नुहोला। कोही पनि तपाईँको चाहिँ तपाईँहरू चाहिँ कोही पनि कोही व्यक्ति पनि तपाईँहरू चाहिँ विचलित नहुनुहोला। यो कुनै ठुलो कुरा होइन। यो भन्दा ठुल्ठुलो केस लाग्ने केस भएका व्यक्तिहरू चाहिँ तपाईँको राज गरिरहेको तपाईँहरूले देखिराख्नु भएको छ, होइन। 17,000 मान्छे मार्ने, होइन, सुनकाण्ड, होइन, ह्यान्सेल प्रकरण, तपाईँको चाहिँ विभिन्न घोटालाहरू गरेर राज्यको ठुलो ठुलो ओहदामा चाहिँ बसेर राज गरिरहेको तपाईँ हामीले देखिरहेछौँ। यो कुनै ठुलो विषय होइन, नौलो विषय होइन, होइन। यो चाहिँ श्रम संस्कृति पार्टीको अहिले बढ्दै गएको क्रेज र जनसागर जनलहरको चाहिँ उत्साह देखेर पनि प्रतिशोध चाँचेर पनि यो चाहिँ तपाईँको बिउती आएको पनि हुनसक्छ। अब फैसला के आउँछ, फैसला त हामीले कुर्नुपर्छ, होइन। अब फैसला चाहिँ उहाँको विरुद्धमा आयो, उहाँले चाहिँ त्यो चाहिँ गल्ती गरेकै रहेछ भन्ने फैसला आयो भने, होइन, श्रम संस्कृतिमा उहाँ हुनु हुँदैन भनेर हाम्रो श्रम पिताज्यूले भनिसक्नु भएको छ। र यदि फैसला चाहिँ हाम्रो पक्षमा आयो, उहाँले चाहिँ त्यो गल्ती गरेको होइन रहेछ भन्ने कुरा आयो भने हाम्रो पनि तपाईँको चाहिँ राज्य विरुद्ध चाहिँ उहाँलाई चाहिँ जुन हिसाबले चाहिँ मानहानि गरेर यसरी पक्राउ गरियो र हिरासतमा राखियो, यो विषयमा हाम्रो पनि तपाईँको चाहिँ असहमत, हामी पनि असहमति राख्दै राज्य विरुद्ध हामी पनि आन्दोलित हुनेछौँ र हाम्रो आवाजहरू उठाउनेछौँ, होइन। त्यसो भन्दै कोही कसैलाई विचलित नहुन, आफ्नो श्रम अभियानमा जोडिनु हुन मैले हार्दिक निवेदन गरेँ। साथीहरू, जय माटो, जय देश।